बागमती प्रदेश सरकारको पहिलो मुख्यमन्त्री डोरमणि पौडेलले एकीकृत प्रादेशिक संरचना निर्माण गर्दा मुख्यमन्त्री कार्यालय तथा मन्त्रालयहरू रहने हाताभित्रै प्रदेशसभा भवन निर्माणको योजना बनाए। सो योजना अनुसार प्रक्रिया पनि अघि बढाइयो, तर प्रदेशसभाको दोस्रो कार्यकालको आधा समय बितिसक्दा समेत न प्रादेशिक संरचना बनेका छन् न प्रदेश सभा भवन नै। 110 सदस्यीय बागमती प्रदेशसभामा बैठक बस्नका लागि साँघुरो हलमा राखिएका खचाखच कुर्सीहरूका कारण सांसदहरूलाई उठेर रोस्टमसम्म पुग्न समेत सकस हुने गरेको छ।
अहिले बागमती प्रदेश सभाको बैठक बस्नका लागि जुन हल प्रयोग गरिरहेको थियो त्यो साह्रै साँघुरो छ। हामीले एउटा कुर्सी पनि हामीले प्रष्टसँग पाउने अवस्था छैन। सत्तापक्षको मान्यहरूले प्रतिपक्षको लाइनमा गएर बस्नुपर्ने अवस्था छ। त्यो ठाउँको साँघुरोपनले गर्दाखेरि त्यसले गर्दाखेरि साह्रै कन्जस्टेड छ। यो कुरा चाहिँ तत्कालै हामीले योभन्दा अगाडि नै हामीले परिवर्तन गरिहाल्नुपर्ने थियो, राम्रो बनाएर हामी सरिहाल्नुपर्ने अवस्था थियो। फेरि यद्यपि अहिले तत्काल अब बनाउने तर्खरमा अब कम्प्लिट हुने तर्खरमा गइरहेको छ। यो वास्तवमा भन्यो भने फ्रेस माइन्डले नै बैठक बसेर सक्ने अवस्था चाहिँ त्यहाँको वस्तुगत अवस्था चाहिँ देखिँदैन थियो।
बागमती प्रदेशसभाको अस्थायी भवन निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। प्रदेश स्थापना भएसँगै विक्रम सम्वत 2074 फागुन 14 गतेको बैठकबाट आफ्नो कार्य सञ्चालन गर्न थालेको बागमती प्रदेशसभाले 2077 मङ्सिर 10 गते मात्रै अस्थायी प्रदेशसभा भवनको शिलान्यास गरेको थियो। अर्घाखाँची सगुन पारामाउन्ट जेभीले 18 महिनामा काम सक्ने भनेर 2077 कार्तिक 19 गते 4,94,09,009 रुपैयाँमा भवन बनाउने ठेक्का पाएको थियो। अर्घाखाँची सगुन पारामाउन्ट जेभीले ढिलो गरी प्रिफ्याबको संरचना निर्माण गरियो र थप कामका लागि 2080 फागुन 23 गते सिउडी निर्माण सेवासँग 3,53,61,583 रुपैयाँमा सहरी भवन कार्यालयले ठेक्का सम्झौता गरेको थियो। हेटौँडा उपमहानगरपालिका 10 स्थित हाल अस्थायी रूपमा सञ्चालित प्रदेशसभा सचिवालयको जग्गाभित्रै प्रिफ्याबबाट अस्थायी संरचना निर्माणको काम भइरहेको छ। सुरुवाती अवस्थादेखि नै निर्माण कार्यमा ढिलासुस्ती हुँदै आएको बताउँदै प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले अब भने अन्तिम चरणमा पुगेको दावी गरे।
सुरुवातदेखि नै अब यसको धेरै कुराहरू छ। पहिले त स्ट्रक्चरको मात्रै चाहिँ टेन्डर भएर छ, सबभन्दा मिस्टेक त्यो भयो। अनि स्ट्रक्चर कम्प्लिट भयो, त्यसको यो भित्री पार्टको फेरि हामीले आएपछि धेरै प्रयास गरेर बल्ल बल्ल यो सरकारको कोअपरेट भयो, सरकारको सहयोग भयो र अहिले अब करिब करिब अब एउटा मेच आउनु बाँकी छ। मेच चेयर चाहिँ ठेकेदारहरूको भनाइअनुसार चाहिँ उनीहरूको यो उसमा आइसकेको छ, कस्टममा आइसकेको छ, त्यो क्लियर गर्ने प्रक्रियामा छ भन्ने उनीहरूको भनाइ छ। त्यो क्लियर भएर आयो भने धेरै समय लाग्दैन।
त्यसो त अब सञ्चालनमा आउने प्रदेशसभा हल प्रतिनिधि सभा हलकै झल्को दिने गरी निर्माण भएको बताइएको छ। बस्ने कुर्सीदेखि बोल्ने माइकसम्म उच्च स्तरको हुने प्रदेशसभा सचिवालयले जनाएको छ।
हाउसमा भन्दा त अब यो स्पेसै ठुलो छ एउटा कुरा, अनि पुरानो हाउसमा भन्दा अब टेक्नोलोजी नै नयाँ छ। टेक्नोलोजीका कुरा भए माइककै कुरामा पनि अब हामी अहिलेको टेक्नोलोजी अनुसारको माइक गरिरहेका छौँ। फर्निचर माननीयज्यूहरूको बस्ने फर्निचरकै हिसाबमा पनि जस्तो हामीसँगको अहिलेको कुर्सी चाहिँ सङ्घीय संसदको जस्तै कुर्सीहरू राखेका छौँ र यसलाई पहिलेको भन्दा त धेरै राम्रो र व्यवस्थित बनाउने प्रयास गरेका छौँ।
यता फर्निचर र विद्युतीय उपकरणको काम गर्न प्रदेशसभा आफैले ठेक्का लगाएर काम गरेको छ। सिउडी इन्टरनेसनल प्राइभेट लिमिटेडसँग भवनमा फर्निचर र फर्निसिङ कार्यका लागि 2,24,73,000 रुपैयाँमा 2081 फागुन 4 गते ठेक्का सम्झौता भएको थियो। प्रदेशसभा सचिवालय हाल संघीय सरकार मातहतको तत्कालीन मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयको भवनमा सञ्चालन भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।